एक्सपेरिमेन्टमा हेर्ने हो भने हाम्रो यो मेन्डल्स एक्सपेरिमेन्ट भनेको एउटा जेनेटिक्स अथवा इनहेरिटेन्सको फादर हो, होइन, जसले के स्टडी गरेको थियो? The mechanism of भनेको हेरिडिटी र भ्यारिएसन। अब अर्ग्यानिजमहरू हुन्छ, लिभिङ अर्ग्यानिजमहरूमा कसरी हेरिडिटी क्यारेक्टरहरू चेन्ज भएको हुन्छ, भ्यारिएसन कसरी भएको पाइन्छ, तिनीहरूको बारेमा डिटेल रूपमा स्टडी गर्ने फर्स्ट साइन्टिस्ट भनेको मेन्डल्स एक्सपेरिमेन्ट हो अथवा भनेको ग्रिगर जोहान भनेर मेन्डल एउटा साइन्टिस्टको नाम हो, जसले चाहिँ के सम्बन्धी स्टडी गरेको थियो? मेकानिजम अफ भनेको heredity and variation of different organism भनेको डिफ्रेन्ट लिभिङ अर्ग्यानिजममा हेरिडिटी क्यारेक्टर हुन्छ, भ्यारिएसनको कारणले गर्दा पनि अफस्प्रिङमा चेन्जेस भएको पाइन्छ, होइन, यो वान जेनेरेसनमा भएको क्यारेक्टरहरू अर्को जेनेरेसनमा पनि ट्रान्सफर हुन सकिन्छ भन्ने कुरा फाइन्ड गर्ने पहिलो व्यक्ति भनेको, पहिलो साइन्टिस्ट भनेको जेनेटिक्स अथवा इनहेरिटेन्स भन्ने गरिन्छ। त्यसैले भन्छ the branch of the biology which deals with the study of mechanism of heredity and variation। एउटा यस्तो बायोलोजीको एउटा यस्तो ब्रान्च हो जसले बायोलोजीभित्र जुन पढ्ने डिफ्रेन्ट लिभिङ अर्ग्यानिजमको हेरिडिटी क्यारेक्टर छ अनि त्यसपछि भ्यारिएसन क्यारेक्टरहरूको बारेमा स्टडी गर्ने, एक्सपेरिमेन्ट गर्ने, खोज र अनुसन्धान गर्ने भनेको साइन्टिस्ट फर्स्ट भनेको को थियो? ग्रिगर जोहान मेन्डल्स भनेर साइन्टिस्ट थियो। त्यसैले यहाँ के भनेको छ मेन्डल एक्सपेरिमेन्टमा? फर्स्ट पोइन्ट छ ग्रिगर जोहान, जुन एउटा ग्रिगर जोहान भनेको यो साइन्टिस्टको नाम हो जसले जेनेटिक्स अथवा भनेको इनहेरिटेन्स सम्बन्धी स्टडी गरेको थियो। Gregor Johann Mendels was the first scientist to study the law of inheritance। Gregor Johann Mendels भनेको एउटा साइन्टिस्टको नाम हो जुन चाहिँ ब्रान्च अफ the बायोलोजीभित्र भएर त्यो चाहिँ हेरिडिटी अन्त त्यसपछि